ल, अब हामी वचनको सेवकाईमा हामी प्रवेश गर्नेछौँ र यहाँहरू सबैलाई वचनको सेवकाईमा म हार्दिक स्वागत गर्न चाहन्छु। र विशेष गरेर आजको वचनको शीर्षक चाहिँ के रहेको छ भन्दाखेरि, आफूले आफैलाई नीच सोच्नु हुँदैन अथवा आफूले आफैलाई सानो सम्झिनु हुँदैन भन्ने विषयमा हामी परमेश्वरको वचन सुन्नेछौँ। परमेश्वरको गन्ती 13 अध्यायको 32 पदलाई म पढ्नेछु। गन्ती 13 को 32मा के कुराहरू पाउँदछौँ भन्दाखेरि, त्यहाँ हामीले नेफिलिमहरू देख्यौँ, जसबाट अनाकका सन्तान आएका छन्। उनीहरूका सामु त हामी आफैलाई फटेङ्ग्रा जस्तै लाग्यो, तिनीहरूका नजरमा हामीहरू त्यस्तै देखिन्थ्यौँ। हालेलुया। अब इजरायलीहरू चाहिँ मिश्र देशमा कैद भएर 430 वर्षसम्म बस्नु परेको अवस्थाहरू थियो। अनि त्यो मिश्र देशबाट परमप्रभु परमेश्वरले दुध र मह बग्ने देशमा, कनान देशमा, त्यहाँबाट छुटकारा गरेर त्यो बन्धनबाट, त्यो कैदबाट मुक्त गरेर यात्रा गराउँदै हुनुहुन्थ्यो। अनि कनान देश पुग्ने समयको नजिक पुगेको बेला, जस्तै हाम्रो गिटी डाँडा पर्यटनबाट तल यसरी हेरी पठाउँदा देख्ने ठाउँसम्म पुगेको थियो। अनि त्यहाँ 10 जना जासुसहरू खडा गरेर 10 भाइलाई चाहिँ कनान देशमा भेद बुझ्नको लागि पठाइएको थियो। अब त्यो कनान देशमा चाहिँ हामी कसरी प्रवेश गर्न सक्छौँ, त्यहाँको सुरक्षा अवस्था कस्तो छ त, त्यहाँ चाहिँ को वस्तु स्थिति कस्तो छ, परमेश्वरले त दुध र मह बग्ने देश भन्नुभएको छ, त्यहाँ जाओ बुझ, अनि तिमीहरूले बुझेर आएपछि चाहिँ हामी त्यहाँनिर जानुपर्छ। कताबाट पस्नु पर्ने हो त? अब गङ्गटे आउनु पर्ने छ, थाक्लेबाट छिर्नु पर्ने, के अरे पर जोगी डाँडाबाट छिर्दा नजिक हो कि सजिलो हो कि, यता सानो झन्डीबाट छिर्नु नजिक हो कि, यता झन्डी डाँडाबाट हो कि, यता गरुवाको डाँडाबाट हो कि, मिलन बस्ती खम्बुदाईको डाँडाबाट हो कि, साततालेबाट हो कि, कहाँबाट चाहिँ यो चर्चमा आउँदा चाहिँ सजिलो हुन्छ त छिर्न? त्यो बाटो चाहिँ बुझ, भेद बुझ भनेर चाहिँ त्यहाँनिर पठाइएको थियो। त्यो भेद बुझ्नको लागि पठाइएको थियो। जब अनि त्यो बुझ्न जाने व्यक्तिहरूले गएर डाँडाबाट हेऱ्यो। डाँडाबाट हेर्दाखेरि चाहिँ त्यहाँनिर के कुरा देख्यो भन्दाखेरि चाहिँ नेफिलिमहरू, हेलो, अघिकै ठिक छ जस्तो लाग्यो, हेलो, नेफिलिमहरू, अन्तिममा फिल्म मात्रै भन्ने हुन्छ त। Hello check, hello hello. अनि त्यहाँ चाहिँ बडेमानको मान्छेहरू, आफूभन्दा दुई तिनवटा अल्गो मान्छेहरू, डरलाग्दो डरलाग्दो पाखुरा भएको, तरवारहरू भालाहरू बोकेर हिँडिरहेको उनीहरूले देखे भनेको छ। त्यहाँनिर उनीहरूको नजरमा, उनीहरूको सामनेमा चाहिँ हामी त फटेङ्ग्रा जस्तो पो देख्दै थियौँ अरे। अब हेर्नुहोस् त, भनेपछि त डबल मान्छेहरू पनि होइन, त्रिपल चौपल अल्गो देखेर आए उनीहरू।
अब त्यहाँनिर चाहिँ यहोशूले भेद बुझ्नको लागि पठाउँदै गर्दाखेरि त्यस्तो देखेर आउनु भनेर पठाएको होइन। कनान देशमा हामी कसरी जान सक्छौँ, कुन समय जान सक्छौँ, कुन समय प्रवेश गर्न सक्छौँ भनेर भेद बुझ्नको लागि चाहिँ पठाएको। तर उसले के बुझेर आयो? ऐ तेरिका, त्यहाँ गयो भने चाहिँ हामी त खत्तम, हामी त फटेङ्ग्रा जस्तो भनेपछि त उनीहरूले त टेक्दै के हुनेछ? अचार हुनेछ, काचक कुचुक, काचक कुचुक हुनेछ, फटेङ्ग्रा जस्तो देख्दछौँ, फटेङ्ग्रा जस्तो छौँ। अनि त्यसले के आयो भन्दाखेरि चाहिँ उनीहरू ती बुझेर आउनेहरूले चाहिँ के गर्यो भन्दा त्यो डाँडाबाट हेर्दाखेरि ती मान्छेहरूभन्दा आफू एकदमै निच, कमजोर मात्रै होइन, फटेङ्ग्रा जस्तो, हेर्नुहोस् त, फटेङ्ग्रा जस्तो हामीलाई देखिन्दछ। हामी त फटेङ्ग्रै हो, हामी त त्यहाँ बेकारमै आएको, नआउनु पर्ने थियो, अब हामीलाई त काचक कुचुक पारेर मार्छ यिनीहरूले। अब हेर्नुहोस्, समाजमा हामी बसेका छौँ प्रिय मित्र, हामी कोही बिरामी छ, काहीँ बिरामी छ, बिरामी मान्छे हेर्न जान्छौँ अनि बिरामी मान्छेलाई हेरेर हामी के भन्छौँ? बिरामीलाई हामीले के गर्नुपर्छ? हौसला दिनुपर्छ, उत्साह दिनुपर्छ, उसलाई चाहिँ अझै राम्रो कसरी हुन्छ जाति हुने एउटा सान्त्वना दिनुपर्छ। अनि त्यो कुरा दिएर मण्डलीमा चाहिँ बिरामीहरूको चाहिँ एउटा आशा लिएर आउनुपर्छ। हालेलुया, आशा लिएर आउनुपर्दछ। तर समाजमा के हुन्छ? अह हुँदैन, त्यो त कालो न कालो भइसकेको छ, अब बाँच्दैन, त्यो त कालो जन्डिस रहेछ, खतरा क्यान्सर रहेछ, यसको उपाय छैन, अब यसले दिन पर्खेर बसेको छ। अब हेर्नु त, हामी परमेश्वरभन्दा महान भइपठाउँछौँ, परमेश्वरमा सम्भव भएका कुराहरूलाई बिर्सी पठाउँछौँ। इजरायलीहरू त्यस्तै नै भएको छ कि मिश्र देशबाट ल्याउँदै गर्दाखेरि लाल समुद्र, परमेश्वरले लाल समुद्रबाट कसरी तार्नुभयो, मरुभूमिमा जाडोमा बस्दाखेरि तातो कसरी परमेश्वरले दिनुभयो, दिउँसो गर्मीको बेला कसरी परमेश्वरले शीतल दिनुभयो, पानी नभएको मरुभूमिमा कसरी परमेश्वरले पानी खुवाउनु भयो, अनि अन्न नभएको ठाउँमा, रुखपात बिरुवा नभएको ठाउँमा कसरी परमेश्वरले भोजन मेहनतै बिना दिनुभयो। सबै कुरा बिर्सेर डाँडाबाट उसले के देख्छ? फटेङ्ग्रा जस्तो भने, फटेङ्ग्रा जस्तो। आफ्नो जीवनको मूल्य हामीले भुल्नु हुँदैन। परमप्रभु परमेश्वरले हामीलाई कहिले पनि नाश नहुने आत्मामा अनन्त जीवन दिनुभएको छ। हालेलुया। कहिले पनि नाश नहुने आत्मामा अनन्त जीवन दिनुभएको छ तपाईँ हामीले। यसकारण जस्तो सुकै परिस्थिति किन नआओस्, जस्तो सुकै सङ्घर्ष गर्न किन नपरोस्, तपाईँ अनि हामीलाई परमप्रभु परमेश्वरले विजय गर्नुहुन्छ, विजयताको जीवन दिनुहुन्छ, विजय गराउनुहुन्छ, अनि हामी विजयी व्यक्तिहरू हौँ। हालेलुया। किनभने हाम्रो जीवन परमेश्वरमा लुकाइएर राखिएको जीवन हो। एक दिन येशू ख्रीष्ट आउनुहुन्छ, प्रकट हुनुहुन्छ, त्यतिखेर हाम्रो जीवन त्यहाँ प्रकट हुनुहुनेछ, महिमामा प्रकट हुनुहुनेछ। यसकारण प्रिय मित्र, यहाँनिर चाहिँ के कुरा आयो भन्दा निच सोच्यो, देख्यो, भेद बुझेर आउनेहरूले चाहिँ अब ल, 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 सानो सानो व्यक्तिहरू छैन, हामी त त्यहाँ जान सक्दैनौँ, त्यहाँ हुँदै हुँदैन। विगतमा गरेका कुराहरू सबै बिर्सेर त्यहाँनिर आएर चाहिँ के गर्न थाल्यो? जिरोमा झरियो उनीहरू, एकदमै जिरो, शून्यतामा झर्यो। त्यसले के दियो भन्नुहुन्छ भने सिङ्गो इजरायलीमा के लियो भन्दाखेरि, निज सोचाइले के लियो भन्दाखेरि चाहिँ गन्ती 14:1 मा त्यस रात सारा समुदाय कराई कराई रोए भनेको छ। हेर्नुहोस् त, कराई कराई रोए, चिच्चाए, हामीलाई त परमेश्वरले त्यस्ता ठुल्ठुलो दैत्यहरूको हातबाट मर्नलाई ल्याउनु भएछ, बरु मिश्र देशमै मासु भात खाँदै बस्नु आनन्द थियो। अब हेर्नुहोस् त, रुन थाले अब। अनि यसले के गर्छ भन्दा निज सोचाइले रुवाई सुरु हुन्छ। प्रिय मित्र, हाम्रो जीवनमा कष्ट सुरु हुन्छ, दुःख सुरु हुन्छ। आफूले आफूलाई म परमेश्वरमा के हो भन्ने कुरा नबुझेर मानिसहरू के हुन थाल्छ? निज सोचाइ। मानिसहरूको बिचमा, समाजहरूको बिचमा तपाईँ हामी ईश्वर तुल्य परमेश्वरले बनाउनु भएको छ। हामी ईश्वर जस्तै हौँ, हामी धर्मी मानिसहरू हौँ। हामी रोगी बिमारीहरू भेट्यौँ भने हामीले प्रार्थना गरिदिँदाखेरि बिमारीहरू जाति हुन्छ। परमेश्वरले त्यो शक्ति दिनुभएको छ, त्यो सामर्थ्य दिनुभएको छ। त्यो कुरालाई हामी बिर्सिन्छौँ। अनि हामीलाई म त के हो र, म केही होइन। पहिलाको समयमा मान्छेहरूले वस्तुहरू चराउँदाखेरि चौरीमा अगाडि काठ झुन्डाइदिन्थ्यो अरे। मैले कता कता मात्रै मधेसमा देखेको, काठ मोडा झुन्डाइदिन्थ्यो वस्तु। त्यो उनीहरू धेरै नकुदोस् भनेर होला सायद, अनि अर्काको बालीमा नजाओस्, धेरै नकुदोस् भनेर। त्यो झुन्डाको चिजलाई के भन्छ? घाँडो होइन? मैले सुनेको त्यो घाँडो। त्यो अब अगाडि जाउँ भने घोडामा फ्रङ ठोकिहाल्छ, जान सक्दैन, त्यसलाई नाङ रोक्न सक्दैन, जानु सक्दैन, छिटो हिँड्नु सक्दैन, हिँड्नु दिँदैन। त्यो झुन्डाइरहेको छ काठमा, अनि ती लिमिट ती वरिपरि मात्रै घुम्नु पर्यो, खानु पर्यो। ऊ छिटो कुद्नै सक्दैन, हिँड्नु सक्दैन। अनि त्यो झुन्डाको लागि चाहिँ के हो त भन्दा घाँडो, घाँडो झुन्डाइदिएको छ। अनि त्यो घाँडोको कारणले हामी अगाडि जान सक्दैनौँ। अनि कहिलेकाहीँ हाम्रो जीवनमा विभिन्न प्रकारको घाँडोहरू आइदिन्छ। त्यो घाँडोले गर्दाखेरि हामी अगाडि बढ्न सक्दैनौँ। तर घाँडोलाई सही तरिकाले परिभाषा गर्नुपर्छ। जीवन कहिले घाँडो हुँदैन। जीवन अमूल्य हो। जीवन परमप्रभु परमेश्वरले अनन्त जीवन दिनुभएको छ। जीवन अमूल्य हो। जीवन चाहिँ अति महत्त्वपूर्ण हो। यो शरीरको जीवन जो हामीले पाएका छौँ, यो जीवन फेरि हामीले पाउन सक्दैनौँ। प्रिय मित्र, हामी यो शरीरमा रहँदा, यो शरीरमै रहँदा जति परमेश्वरलाई महिमा गर्न सक्छौँ, जति परमेश्वरको उपस्थितिमा जान सक्छौँ, जति परमेश्वरको वचनलाई पढ्न सक्छौँ, जति परमेश्वरमा ध्यान दिन सक्छौँ, यो शरीरमै रहँदा गर्ने हो हामी, प्रिय मित्र। यसकारण यो शरीर, यो जीवन अति नै महत्त्वपूर्ण छ, बहुमूल्य छ। यो जीवन घाँडो होइन प्रिय मित्र। कति मानिसहरूले जीवनलाई घाँडो सम्झेर बाटोमा हामी हिँड्दै गर्दाखेरि, घरबाट निस्किँदै गर्दा केहीले अड्कायो भने हामी के गर्छौँ? त्यसलाई सम्मान गर्छौँ, माया गर्छौँ। बिचरा तिमीले मलाई अड्काएर एकपटक लडायौ, म तिमीलाई दराजमा लगेर सजाएर राख्छु भन्छ? भन्दैन। चार तिनै पायो भने सरले, जयराम सरले सजाउला, नत्र भने अरू सिंहाहरू सजाउँदैन। त्यसलाई कुटेर ढुट्टो पारेर किचाएर के के गरेर खोल्सीमा नपुर्याएर डराएर नसकेर त्यो त कहाँ अनि ढुट्टै बनाइ पठाइन्छ। यदि जीवन घाँडो हुन्छ भने त्यो जीवन पनि कति मानिसहरूले ढुट्टै राखेको छ।
तर परमप्रभु परमेश्वरले त्यो जीवन ढुट्टाउनलाई दिनुभएको होइन। र हामीले त्यो जीवनलाई ढुट्टाउन खोज्दा पनि ढुट्टिँदैन, किनभने त्यो परमेश्वरको हातमा छ। अनि यति हो, हामी त्यो जीवनलाई ढुट्टाउन खोज्दाखेरि परमेश्वरदेखि टाढा हुन्छ। टाढा भएकाहरूलाई इनाम राखिदिनु भएको छ। त्यो इनाम हो दन्किरहेको आगो, नरक कुण्ड। यसकारण जीवन अति महत्त्वपूर्ण, जीवन अति बहुमूल्य छ। अनि यो बहुमूल्य जीवनमा, यो महत्त्वपूर्ण जीवनमा परमप्रभु परमेश्वरमा हामीले असल सोच्नुपर्छ, सकारात्मक कुराहरू सोच्नुपर्छ। जो चाहिँ नकारात्मक कुराहरू देखिन्छ, त्यो नकारात्मक कुराबाट सकारात्मक कुराहरू हामी सोच्नुपर्दछ। प्रिय, कुनै पनि बिरुवा मर्न आँटेको छ भने, ला मर्यो, अब यसले चाहिँ हामीलाई केही पनि दिन सक्दैन, यो सकियो भनेर उखालेर फाल्ने होइन। हामीले आशा राख्नुपर्छ कि यसलाई पानी लगायो भने, मल लगायो भने फेरि पनि फर्किन्छ भनेर। अनि हामी जब पानी लगाउँछौँ, अनि फर्किन्छ फेरि, अनि फर्किएर फेरि फुल्न थाल्छ। तर हामीले त्यतिखेर उखालेर फालिदियौँ भने सकियो, त्यो कुरा सकियो। तर हामीले आशा राख्नु पर्दछ। अनि रुई कराई गर्न थाले। दोस्रोमा गनगन सुरु गर्यो। गन्ती 14को 2मा सबै इस्राएलीहरू मोशा र हारूनका विरुद्धमा गनगनाए। यस सारा समुदायले तिनीहरूलाई भने, हामी मिश्र देशमा नै मरेको भए असल हुने थियो, अथवा यस उजाड स्थानमा मरेका भए पनि हुन्थ्यो। अब हेर्नुहोस् त, कहिलेकाहीँ हामी सङ्घर्षमय जीवन जिउँदै गर्दाखेरि भुलि पठाउँछौँ, बिर्सी पठाउँछौँ, आवेशमा, रिसमा अथवा घमण्डमा केमा हामी बिर्सी पठाउँछौँ अनि भनी पठाउँछौँ हामी, यो जीवन त घाँडो भयो, म बरु जन्मिनुभन्दा मरेको भए हुन्थ्यो, यो भनी पठाउँछौँ। यसो भन्न हुँदैन। हामी परमेश्वरको जनहरूले यो भन्न सुहाउँदैन। यो शरीर हो, शरीरमा दुःख, कष्ट, पीडा आया आथा सबै कुरा तितो, अमिलो, पिरो सबै सहनुपर्छ, बिहोर्नुपर्छ। तब यो शरीरबाट आत्मा परमेश्वरले लानुहुनेछ। आयस आराम त्यहाँ हुनेछ। हालेलुया। आनन्द त्यहाँ हुनेछ, शान्ति त्यहाँ हुनेछ। कसैले शान्ति र आनन्दको कुराहरू यो शरीरमा पनि भोगिरहेको छ। अनि हामीले कति शान्ति र आनन्दहरू यो शरीरमा भोग्न सकिरहेको छैनौँ होला, पाइरहेको छैनौँ होला। तर परमप्रभु परमेश्वरले हाम्रो निम्ति त्यो शान्ति र आनन्द राखिदिनु भएको छ, सुरक्षित राखिदिनु भएको छ। हामी नानीहरूलाई खानेकुराहरू मजाले खान्छ, मिठो कुराहरू लिएको जति जम्मै दिँदैनौँ, किनभने भरे पनि चाहिन्छ, भोलि पनि चाहिन्छ। सीमित लिएका छौँ भने मात्रै दिन्छौँ। यसकारण परमप्रभु परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको छ। यसकारण हामी आत्तिनु हुँदैन। अहिले भएन, भोलि भएन, परमप्रभु परमेश्वरले हामीलाई एक दिन त्यो शान्ति र आनन्द दिनुहुनेछ। यसकारण इस्राएलीहरू जब गनगन गर्न थाले, किन गनगन गरे भन्दाखेरि त्यो भेद बुझ्न गएका मान्छेहरूले लिएका खबरले हामी त फटेङ्ग्रा जस्तो छ भनेपछि त उनीहरूले गनगन गर्न थाले। गनगन सुरु भयो त्यही 10 जनाको कारणले गर्दा। ला, खत्तम भयो, खत्तम भयो, खत्तम भयो। यो मण्डलीबाट 10 जना चाहिँ ठुलो चाहिँ के अरे 1.5 लाख मान्छेको भेलामा, विश्व चाहिँ थर्कमान बनाउने प्रभुको दासहरूको उपस्थितिमा सेमिनारमा पठायौँ अरे। त्यहाँ गएर चाहिँ आएर चाहिँ त्यहाँको शिक्षाले चाहिँ हाम्रो बाइबल त 67वटा हुनु पर्थ्यो अरे। भजन सङ्ग्रह 150 होइन, 160 अध्यायसम्म थियो अरे। अनि क्रिसमस त दिउँसो होइन, रात राति पो मान्नु पर्थ्यो अरे। प्रभु भोज त के पो अरे शनिबार होइन बुधबार पो खानु पर्थ्यो अरे भनेर भरपुर सिकाएर पठायो भने अब सिकेर आउनेहरूले यहाँ के भन्ने त? यस्तो पो अरे त अब भनेर त्यहाँ सिकेर आएर यहाँ पनि फेरि त्यो त्यसै गर्नुपर्छ भन्न थाल्यो भने के गर्ने? त्यसले के आउँछ? एकता आउँछ? मेलमिलाप आउँछ? आउँदैन। गण्डगोल सुरु हुन्छ प्रिय मित्र। गण्डगोल, गाजाङ र गुजुङ हुन थाल्छ। क्रिसमस राति मान्नुपर्ने हुन थाल्छ। विभिन्न प्रकारको समस्याहरू आउन थाल्छ। तब हामीले त्यहाँनिर याद गर्नुपर्छ, हामीले शिक्षा सिक्दाखेरि त्यहाँनिर सिक्न जाने कुरा भनेको असल कुरा सिक्ने, खराब कुरा सिक्ने होइन, असल कुरा सिक्ने हो। खराबी कुराहरूमा हामीले लिनु हुँदैन। हामी कपडा किन्न जान्छौँ, कपडा छान्दा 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 गरेर कसैले फाटेको लिएर आउँछ? आउँदैन नि। तर बाइबलको शिक्षा त फाटेको लिएर आउँछ, मण्डलीहरूमा फाटेको लिएर आउँछ। तर कपडा छान्नु पर्यो भने, मासु छान्नु पर्यो भने हड्डी छान्दैन, होइन? सागसब्जीहरू छान्नु पर्यो भने राम्रो राम्रो छान्छौँ हामी। तर परमेश्वरको वचनहरू चाहिँ कतिवटा मण्डलीहरूमा चाहिँ हामी त्यसो गरेका छैनौँ, तर कतिवटा मण्डलीहरूमा चाहिँ नराम्रोहरू, किर्काउलीहरू छानेर ल्याउँछ अनि मण्डलीहरूमा समस्याहरू, विवादहरू हुन सुरु गर्छ। कीटाणुहरू त्यहाँनिर चाहिँ ढुसी परिसकेका वचनहरू चाहिँ सिकेर आएपछि चाहिँ ढुसी चाहिँ के गर्छ? सर्दै जान्छ अनि त्यो चाहिँ लार्भा बनिन्छ। लार्भा बनिसकेपछि चाहिँ किरा बन्छ। किरा बनेपछि त्यहाँदेखिको सबै खाइहाल्छ भित्रभित्र। प्रिय मित्र, यस्तो तरिकाको जीवन जिउनु हुँदैन। अनि यी 10 जनाले बुझेको भेदको कारणले चाहिँ के गर्न थाले? सुनाएको कारणले इजरायलीहरू गनगन गर्न थाले, हामीलाई त त्यो मिश्र देशमै मिठो थियो। उनीहरूले अनन्त जीवन बिर्स्यो। परमेश्वरले मरुभूमिमा त्यसरी ल्याएको कुरा पनि बिर्स्यो। अनि भन्छ मरुभूमिमै मरेको भए पनि हुने थियो है। अब तेस्रो कुरामा के गर्छ भन्दा आत्महत्या गराउँछ। आफूले आफूलाई निच सोच्नाले चाहिँ आत्महत्या पनि गराउँछ। अनि त्यहाँ अघि नै भनेको छ, मरुभूमिमा मर्न दिएको भए पनि हुने थियो भनेको छ। हामी मिश्र देशमा नै मरेको भए असल हुने थियो। अरे आत्महत्या, म त यता सोध्छु उता सोध्छु, यसो गर्यो भएन त्यसो गर्यो भएन, अनि डिप्रेसनमा मान्छे जान्छ, मान्छे मानसिक समस्यामा जान्छ। अनि मानसिक समस्यामा गइसकेपछि मान्छे के हुन्छ? आत्महत्यातिर रुचाउन थाल्छ, अगाडि बढ्न थाल्छ। होसियारी हामी मण्डलीहरू, होसियारी हामी परमेश्वरको छोराछोरीहरू, होसियारी तपाईँले हामी परमेश्वरको सन्तान हौ। परमेश्वरले चुन्नुभएका उहाँका राजकीय पुजारीगिरी, पवित्र जातिहरू तपाईँहरू तपाईँले हामीहरू हौँ। यस कारणले गर्दा हामी निराश बन्नु पर्दैन, हामी फिक्री गर्नु पर्दैन, किनभने परम प्रभु हाम्रो साथमा हुनुहुन्छ। हालेलुया! परम प्रभु हाम्रो साथमा हुनुहुन्छ। टेक्निकल कुराहरू, प्राविधिक कुराहरू हामीले नजानेको मात्रै हो, अथवा जानेर पनि बिर्सेको हो। हामीमा समस्या पर्दा प्रार्थना गर्नुपर्छ भन्ने कुरा बिर्सेको हो। हामीलाई समस्या आइपर्दा, सङ्कट आइपर्दाखेरि चाहिँ यर्मिया 33:3 अनुसार परमेश्वरको चरणमा गुप्तमा गएर परमेश्वरलाई भन्नुपर्छ भन्ने कुरा बिर्सेको हो र गाउँ गाउँ हल्ला गर्दै हिँडेको मात्रै हो। गाउँमा हल्ला गरेर हिँडेपछि के हुन्छ? समाधान हुँदैन, झन् फैलिँदै जान्छ। सुसमाचार हुँदैन, कुसमाचार हुन्छ। परमेश्वरमा हाम्रा कुराहरू राख्नु पर्दछ, परमेश्वरमा हाम्रो बिन्तीहरू राख्नु पर्दछ। अनि 4 नम्बरमा निराश बनाउँछ है त। 4 नम्बरमा अथवा यस उजाड स्थानमा मरेको भए पनि हुन्थ्यो। अरे अझै पनि उनीहरू के भन्दैछ? अब मरेको भए पनि हुन्थ्यो। हामीले यस्तो सङ्कटमा पर्नुभन्दा बरु मर्नु नै राम्रो, बेस भन्न थाले यिनीहरू। 5 नम्बरमा आएर दोष लगाउन थाल्छ गन्ती 14:3 मा, किन परमेश्वरले हामीलाई तरवारले मार्नलाई यस ठाउँमा ल्याउँदै हुनुहुन्छ? परमेश्वरले कहाँ लाँदै हुनुहुन्छ भन्दा दुध र मह बग्ने देशमा। त्यहाँ चाहिँ दुःख गर्नु पर्दैन, त्यहाँ चाहिँ के अरे यहाँ डङ्कटेमा जस्तो विभिन्न ठाउँहरूमा जस्तो अब मकै छर्ने बेला भयो, पानी पर्दैन, यहाँ कहिले पानी पर्दै पर्दैन। अनि अन्तिममा धान रोप्ने बेलामा छेउतिर बिउ राख्ने छेउतिर पानी पर्छ, अनि त्यतिखेर मकै छर्यो, अनि फेरि धान रोप्नलाई ढिलो हुन्छ, अनि अगाडि पानी परिसक्छ, धान रोप्ने बेलामा पानी हुँदैन। त्यस्तो ठाउँमा लान चाहनु भएको होइन। परमप्रभु परमेश्वरले समय ऋतु अनुसार सबै कुरा वातावरण मिलेको ठाउँमा परमप्रभु परमेश्वरले इजरायलीहरूलाई लाँदै हुनुहुन्थ्यो। हालेलुया, लाँदै हुनुहुन्थ्यो। त्यो त्यहाँ न रोग लाग्छ, न त्यहाँ दुःख हुन्छ, न पीडा हुन्छ, न भोक हुन्छ, न अन्नको खाँचो हुन्छ। त्यहाँ सबै कुरा भरिपूर्ण भएका ठाउँहरूमा परमप्रभु परमेश्वरले लाँदै हुनुहुन्थ्यो। अहिले पनि तपाईँहरूले सर्च गरेर हेर्नुभयो अनि सुन्दै हुनुहुन्छ होला, इजरायल भन्ने देशमा है अङ्गुर कति फल्छ, है त्यहाँनिर चाहिँ अन्जिर कति फल्छ, नेवारा कति फल्छ, ती फलफुलहरू कति छ र इजरायलले विश्वभरिका सम्पूर्ण देशहरूमा फलफुल र त्यहाँको उत्पादनहरू पुर्याउन सकेको छ। प्रिय मित्र, त्यो चाहिँ परमप्रभु परमेश्वरले प्रतिज्ञा गर्नुभएको देश इजरायल हो। अनि त्यो देशमा ती मानिसहरू यात्रा गर्दै गर्दाखेरि त्यहाँ त्यो ठाउँहरूमा युवा अवस्थाका टिनेज अवस्थाहरूको मध्ये प्रवेश गरे भनेको छ। म त्यहाँनिर गइनँ, तर यहाँनिर के कुरा हामी पाउँदैछौँ भन्दा अनन्त जीवन दिनुहुने परमप्रभु परमेश्वर कहाँ हामी यात्रा गर्दैछौँ। यो यात्रा गर्ने क्रममा कहिलेकाहीँ गनगनहरू, दोषहरू आउँदछ। अनि यिनीहरूले भन्दछ कि परमेश्वरले हामीलाई मार्न ल्याउँदै हुनुहुन्छ। अघि भनेको छ दुध र मह बग्ने देशमा लाँदैछ भन्ने कुरा। ठुलो चट्टान छ, चट्टानमा यसो लट्ठीले हिर्काइदिँदा पानीको मूल फुट्छ अनि पानी पिउँछ इजरायलीहरू तिर्खाले मर्न आँटेको बेला। त्यो पनि बिर्सिन्छ। हामी हिजो चङ्गाइ पाएको कुराहरू बिर्सिन्छौँ, छुटकारा पाएको कुराहरू बिर्सिन्छौँ, अप्ठ्यारो परेको बेलामा पैसा जुटेको थियो त्यो बिर्सिन्छौँ, भोक भक्कै बसेको बेलामा अन्नहरू जुटेको थियो त्यो बिर्सिन्छौँ। अनि त्यतिखेर आएको समस्याको बेलामा चाहिँ हामी परमेश्वरसँग गनगन गर्छौँ। त्यत्रो पुरा पुरा हाम्रो प्रभु पाएदेखिको अहिलेको सम्मको जीवनमा प्रभुले कति हामीलाई खतरा जोखिमहरूबाट बचाएर ल्याउनु भयो, सुरक्षा दिएर ल्याउनु भयो, प्रशस्तताको जीवन दिनुभयो। अनि अन्तमा सानो सानो समस्याहरू पर्दाखेरि हामी के गर्न थाल्छौँ? कति प्रार्थना गर्दा पनि हुँदैन। अस्ति हामीले भन्दै थियौँ, म कति धेरै प्रार्थना गर्छु है, प्रार्थना गर्दै प्रभुसँग प्रार्थना गर्दै थियो अरे, फल्नाको त घरमा धानको धान, चामलको चामल, कुखुराको कुखुरा, गाई बस्तुको गाई बस्तु, लत्ता कपडाको लत्ता कपडा, अनि आफूलाई चाहिँ छैन है। अनि यस्तो कुराहरू पनि हुँदछ हाम्रो जीवनमा। यस्तो प्रकारको एउटा नकारात्मक सोचहरू आइदिन्छ अनि त्यसले हामीलाई के गराउँदछ भन्दा निराश बनाउँदछ। अनि त्यो निराशापनदेखि चाहिँ हामी निस्किनु पर्दछ। अब 6 नम्बरमा के आउँछ? तनाव, डर, हताश आउँदछ। निज सोचाइले है, हाम्रा जहान र बालबच्चा लुट स्वरूप पक्रिने छन् भनेको चाहिँ अब लुटेर सबै हाम्रो बालबच्चाहरू चाहिँ लानेछ, छोराछोरीहरू लानेछ, हामी बिजोग हुनेछ, अब मार्नेछ, यिनीहरूले नष्ट गर्नेछ, हामी चाहिँ मूक दर्शक भएर बस्नुपर्नेछ, हेरेको हेरेकै गरेर बस्नुपर्नेछ। बाबुआमा भएर पनि आफ्नो छोराछोरीलाई बचाउन पाउँदैनौँ।
यस्तो अवस्थामा हामी पुग्नेछौँ, यस्तो हुने गरी किन हामीलाई गरेको भनेर चाहिँ तिनीहरूमा तनाव हुन थाल्छ। अनि तनाव सिर्जना हुन्छ। अनि तनावले चाहिँ के गर्दछ? तनाव, डर र हताशले के गर्दछ भन्दा शारीरिक रूपमा हामीलाई कमजोरी बनाउँदछ। जो निराश भएको व्यक्ति मोटो हुन्छ? हुँदैन। निराश भएको व्यक्ति जतिखेर पनि गालामा हात राखेर बस्ने, टोलिएर बस्ने, उता मिलन बस्ती गएको त माथि देउराली पुग्ने, गिटी डाँडा गएको त झन्डी डाँडा पुग्ने मान्छे मोटाएको हुन्छ? हुँदैन। किनभने ऊ टेन्सनले गर्दा खाएकै हुँदैन, खाँदैन, कम खान्छ। कहिलेकाहीँ झुक्कलमा भात पनि मजाले मासु भात खाइरहेको हुन्छ, मैले माटो खाँदैछु कि के खाँदैछु भइरहेको हुन्छ। मलाई पनि पहिला एक समय त्यस्तो भएको थियो र मैले भनेको कुरो, मैले मेरो आफ्नो अनुभव, मैले भनेको कुरो, मैले भोगेको कुरो, टेन्सनको बेला, तनावको बेला त्यस्तो हुन्छ। चर्चबाट म यहाँबाट भुत्तै निस्केर बाइकमा निस्केर हिँडेको, अब उता जानुपर्ने डाँडातिरको घर जानुपर्ने उता धतुले खोल्सीतिर पुगिन्छ। उहाँ खोल्सीमा पुगेपछि आहा म कहाँ जाँदैछु भनेर त्यतिखेर झस्याङ भएको, अनि फेरि फर्केर आयो। यस्तो अवस्थाहरू पनि कहिलेकाहीँ आउँदछ मानिसहरूको जीवनमा। अनि 7 नम्बरमा चाहिँ के भन्दछ भन्दाखेरि पुरानै जीवनमा फर्किन चाहन्छ। हेर्नु है, नीच सोचाइले गन्ती 4:14 मा, ए के अरे 14:4 मा, अनि तिनीहरूले आपसमा भने हामी एउटा अगुवा चुनेर मिश्र देश फर्कौँ। अरे लाल समुद्र त बिर्सेको नि, लाल समुद्र त त्यत्रो समुद्र परमेश्वरले दुई भाग गरेर उनीहरूलाई तारेर लियो। अनि तारेर ल्याउन बित्तिकै पछाडिबाट शत्रुहरू आक्रमण गर्न आए, रथमा आए। आक्रमण गर्न आउँदा आउँदै त्यो समुद्र जोल्टियो, जोल्टियोपछि सबै शत्रुहरू बगाएर मरे। अनि त्यो त बगिरहेको छ नि समुद्र। तर यिनीहरू त के भन्न थाले, एउटा अगुवा चुनेर फर्कौँ मिश्र अरे। त्यो चाहिँ कसरी जाने, पुल पनि छैन, केही पनि छैन। यसकारण प्रिय मित्र, हामी फेरि पुरानो जीवनतिर फर्किन खोज्दाखेरि विगतमा हामीले छोडेका छौँ, विगतमा हामीले के गरेका छौँ, हामीले मानिलिएका, बुझिलिएका, भोगिलिएका, गरिलिएकाहरू सबै बिच्काएर, रिस उठाएर चाहिँ भरभैलो गरेर छोडिरहेका छौँ, त्यागेको छौँ। चर्चमा आइन्जेल विश्वास गरिन्जेल येशूको नाउँमा कि येशूको नाउँमा भनेर भक्कु गाली गरेका छौँ, अम्लाएका छौँ, त्यसलाई चाहिँ खुट्टाले टकटकाएका छौँ, के के गरेका छौँ, हो गाली गरेका छौँ। सुँगुरको मासु खाएर पेट दुख्दा पनि त्यसलाई नै कराएका छौँ, होइन? अनि के अरे मनपरी खाएर शरीरलाई अस्वस्थ भएको छ, खानु नजानेर अस्वस्थ भएर पनि त्यसैलाई गाली गरेको छ यीशुको नाउँमा कि यीशुको नाउँमा भनेर। अनि जब हामी फर्किन्छौँ नि, त्यसको पासोमा पर्छ, त्यसको जालमा। ए अहिले एकछिन तँलाई म राम्रो गर्छु, त्यहाँदेखि जानेको छु। एकछिन राम्रो गर्छु, 2-3 महिना, 2-4 वर्ष राम्रो गरौँ ल, त्यहाँदेखिको अस्तिको सबै साउ ब्याज उसको कुट सुद जम्मै म निकाल्छु, त्यहाँदेखिको गयो। त्यसकारण होसियार, हामी फर्किन खोज्छौँ। विगत हामीले गाली गरेर आएका छौँ, फ्याँकेर आएका छौँ, जलाएका छौँ, थुकेका छौँ, अनि फेरि पनि फर्किन खोज्यौँ भने त्यसले हामीलाई केही दिन स्वागत गर्छ, तर त्यसले हामीलाई पासोमा पार्नेछ। गलाती 5:1 आशिषले पढिदियो त। गलाती 5:1।
स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभएको छ। यसकारण दहा भएर खडा होऊ र फेरि दासत्वको जुवाउनीमा पर।
आमेन। हेर्नुहोस् त, ख्रीष्टले हामीलाई स्वतन्त्रको निम्ति स्वतन्त्र पार्नु भएको छ।
यसकारण फेरि दासत्वको बन्धनमा जुवामा नपर्नको लागि डह्रो भएर खडा हो। हालेलुया। यसकारण हामी डह्रो भएर, आत्मामा डह्रो भएर खडा हुनु पर्दछ। जस्तो सुकै परिस्थिति किन नहोस्, जस्तो सुकै सङ्कष्ट किन नहोस्, हामीले आफूले आफैलाई नीच सम्झिनु हुँदैन। हामी त यस पृथ्वीमा जतिन्जेल हामी यहाँनिर छौँ, यो पृथ्वीमा परमेश्वरको जनहरू त पवित्र जाति हौ। यूहन्ना 1:12 अनुसार चाहिँ तपाईँ अनि हामी चाहिँ परमेश्वरको सन्तान हौ। अनि यूहन्ना पहिलो पत्रुस 2:9 अनुसार चुनिएको वंश भनेको परमेश्वरको सन्तान, परमेश्वरको वंश हौ। राजकीय पुजारीगिरी, पवित्र जाति, राजकीय पुजारीगिरी भनेको चाहिँ राजदरबारमा राजालाई भेट्ने, धूप चढाउने व्यक्तिहरू तपाईँ नि हामीहरू हौँ, सानो चान्चुने व्यक्तिहरू होइनौँ। हालेलुया। यस कारणले गर्दा जुनसुकै समयमा जतिखेर पनि परमेश्वरलाई तपाईँ हामीले भेट्न सक्छौँ। हालेलुया। जतिखेर पनि परमेश्वरलाई भेट्न सक्छौँ। तपाईँ जतिखेर समस्यामा पर्नुहुन्छ त्यतिखेर प्रार्थना गर्नुहोस्, त्यहीँ परमेश्वर हुनुहुन्छ। जहाँ अप्ठ्यारोमा पर्नुहुन्छ त्यहीँ प्रार्थना गर्नुहोस्, त्यहीँ परमेश्वर हुनुहुन्छ। त्यतिखेर भेट गर्नुहुनेछ। त्यहाँनिर तपाईँले फुल लिएर, भेटी लिएर, अनि अक्षता लिएर, केही लिएर जानु पर्दैन। तपाईँले हाम्रो मन र शब्द जब प्रस्तुत गर्छौँ तब परमेश्वर त्यहाँ उपस्थित हुनुहुनेछ, हाम्रो कुरालाई सुन्नुहुनेछ, ग्रहण गर्नुहुनेछ। हालेलुया। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यसकारण तनाव, डर, हताश हाम्रो जीवनमा आउनु हुँदैन। यदि आयो भने त्यसले के गर्छ? शारीरिक मोटोपन बढ्छ भनेको छ। यो चाहिँ अघि मैले के भने, तनाव, डर, तरासले मोटो हुँदैन भने, तर यहाँ चाहिँ के आयो? शारीरिक मोटोपन बढ्छ भनेको कुरा चाहिँ आत्मिक कुरासँग जोडिन्छ। आत्मिक लेभल हाम्रो घट्छ, संसारिक कुराहरू, भौतिक कुराहरू चाहिँ हाम्रो जीवनमा बढेर जान्छ। परमेश्वरदेखिको हामीलाई टाढा बनाउँछ, परमेश्वरदेखिको टाढो बनाउँछ। हामी मुखले चाहिँ म विश्वासी हो, म फल्ना चर्चको हो भन्न सकौँला, तर मेरो जीवनमा परमेश्वरको आत्माको उपस्थिति चाहिँ हुँदैन। परमेश्वरको आत्माको उपस्थिति हुँदैन। टाढा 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 हुँदै गएपछि शारीरिक मोटोपन चाहिँ बढेर जान्छ। अनि मोटो भनेको अङ्ग्रेजीमा फ्याट, FAT, fat, मोटो। अनि यसको अलिकति परिभाषा दिएको छ। एफ फर फियर, फियर भनेको डर। ए एन्जाइटी, एन्जाइटी भनेको हताश। अनि टी टेन्सन, तनाव। अनि यो फ्याटले चाहिँ, मोटोपनले चाहिँ के गर्दछ भन्दाखेरि डर, हताश र तनाव बढ्दो रहेछ अथवा चिन्ता बढ्दो रहेछ। अनि त्यहाँदेखिको अन्तिम बिन्दु चाहिँ चिन्ता, चिन्ता बढ्दो रहेछ। अनि चिन्तादेखि उता के छ होला? केही छ? छैन। एउटा छ, चिन्ताको बिचको नहटाइदियो भने चितामा पुग्छ अरे है, नहटाइदियो भने चाहिँ चितामा पुग्छ अरे। यसकारण प्रिय मित्र, हामी आफैले आफैलाई नीच सम्झिनु हुँदैन भनेको हामी आफैले आफैलाई कमजोरी सम्झिनु हुँदैन। मलाई प्रार्थना गर्नु आउँदैन, मलाई बाइबल पढ्न आउँदैन, म उभिएर बोल्न सक्दिनँ, म त कमजोरी छु, म त यस्तो पो छु, म उस्तो पो छु, है यत्रो प्रभुको दास बसेको छ, यस्तो पास्टर यहाँ बसेको छ, यस्तो पास्टर बसेको छ, कहाँ तिनीहरूको अगाडि म हुन्छु र तिनीहरूको अगाडि त म त फटेङ्ग्रा जस्तो पो भन्नु भएन। परेको जिम्मेवारी, आएको भार प्रभुमा इमान्दारी साथ हामीले अगाडि बढाउनु पर्छ। परमेश्वरले त्यहाँबाट नि हामीलाई परिपक्व बनाउँदै लानुहुन्छ। हालेलुया।
त्यहाँबाटै परमेश्वरले परिपक्व बनाउँदै खाँदै परमेश्वरले अगाडि लानुहुन्छ। मलाई पास्टरको विवाह दिन बोलाउँछ, म पास्टरको विवाह कहाँ दिन सक्छु भनेर हुन्छ? हुँदैन। अर्को मण्डलीको हेर्नुहोस् त, उनीहरू बिब्लिकल ब्याप्टिस्ट चर्चहरू हो, उनीहरूको वरिष्ठ वरिष्ठ पास्टरहरू छ। अब तिनीहरूमा पनि मलाई विवाह दिनलाई बोलायो। अनि उनीहरूको वरिष्ठ पास्टरहरू छ, म उनीहरूको अगाडि त कहाँ सक्छु र म सक्दिनँ भनेर भयो? भएन। डाक्टर एड थोमसलाई प्रभुले उठाउनु भयो। अनि म पनि पुगेको थिएँ त्यहाँनिर। अनि बेलुका त्यो सब दफन गरिसकेपछि इसाकले मलाई एउटा धेरै लामो जोड गर्यो, बाइक लिएर आएको थियो, जाउँ कि जाउँ दादा, जाउँ दादा। मलाई चाहिँ मनले हुन्छ प्रभुले मलाई यहीँ चर्चमै बस भनेको छ, किनभने सन्ताउनाको खाँचो छ यहाँ भनेर यहाँ बस भनेको छ, म भोलि पर्सि निस्किन्छु भनेर उसलाई निकै जिद्दी गरेर म चर्चमा बसेँ। त्यहाँदेखिको आएर रुममा सुतेँ, दिनभरिको तनाव भयो, त्यहाँदेखि आएर रुममा सुतेँ। बेलुका 6 बजे सन्ताउना सेवा छ चर्चमा, जयगाउँ चर्चमा। 6 बज्नुभन्दा 15 मिनट अगाडि आएर दानियल पास्टरले पास्टर बाबु, पास्टर बाबु भनेर कोट्टाको कोट्टा गरेर यसो सुने, ल तपाईँको वचन छ है अहिले भन्छ, अब हेर्नु है तपाईँको वचन छ है यहाँनिर आज 15 मिनट छ समय। आज झसङ्गै उठेँ म, उठेर होइन के अरे यहीँ वरिपरिको पास्टरलाई दिनु नि भने, तपाईँलाई नै हो वचन, तपाईँकै हो भन्छ। अब मलाई त टार्दा टरेन, नटरेपछि त्यहाँदेखि त डायरी हेऱ्यो छैन, सन्ताउनाको लेखेको खोज्यो छैन, यता खोज्यो छैन, उता खोज्यो छैन, कहीँ भेटाइन। त्यहाँदेखिको अत्तर के अरे बाथरुममा पसेर नुहाएँ, नुहाएर त्यहाँदेखि फेरि त्यही 15 मिनटको बिचमा नि है हतार हतार गरेर नुहाएर निस्केर त्यहाँदेखि छोटो प्रार्थना गरेर बाइबल बोकेर त्यतिकै म निस्केँ। अब म त्यो जान्दिनँ, यहाँ छैन, मैले वचनै भेटिनँ भनेर हुन्छ? भयो? भएन। त्यहाँनिर वरिष्ठ एल्डर बुवाहरू छ, उहिले उहिलेदेखिको वरिष्ठ वरिष्ठ व्यक्तिहरू छ, बाइबल शिक्षकहरू छ, समाजका चाहिँ अध्यक्षहरू आएको छ, प्रेसिडेन्टहरू आएको छ इसाई समाजकोहरू। अब म त्यहाँनिर थोरै कामेर भयो, उनीहरूको सामने चाहिँ म फट्याङ्ग्रा हो भन्दा भयो? भएन। राजेश खालिङहरू त्यहीँ आउनुभएको छ। अब मेरो समय आयो, म उभिएर परमेश्वरको वचनद्वारा इमानुएलका प्रभुको दासका परिवारलाई, मण्डलीलाई सन्ताउनको वचन म आफूले दिइनँ, परमप्रभु परमेश्वरले पवित्र आत्मा पठाउनु भयो, त्यस माध्यमबाट त्यहाँका मण्डलीहरूले सन्ताउन पायो। हालेलुया, हालेलुया। म डराएर भागेको भए चाहिँ त्यहाँ हुने थिएन। अनि धेरै मानिसहरूले मलाई त्यहाँनिर चिने, अनि उहाँहरूले एकदमै मलाई भेटेर, भरै भेटेर धन्यवाद बधाई दिनुभयो। एकदमै सही कुरो, सही चुरो तपाईँले बताउनु भयो भनेर उहाँले भन्नुभयो। तर मैले त्यतिखेर खोज्दा भेटिनँ यहाँनिर नोटमा, यो नोट बोकेर गएको थिएँ, म पढ्छ होला भनेर पक्कै पनि केही पढ्छ जस्तै लागेको थियो, अनि यो बोकेको थिएँ, मैले भेटिनँ। तर भरे बाइबल मैले खोलेँ, त्यहाँबाट उपदेशक 12:7 मात्रै निकाले, त्यहाँदेखि बाँकी कुराहरू परमेश्वरले सरल देखाउँदै लानुभयो, अनि सबै कुरा सम्पन्न भयो। यसकारण समस्यामा परमेश्वरमा हामी खडा हुनुपर्दछ। परमेश्वरले हामीलाई समस्याको समाधान गर्न सहायता गर्नुहुन्छ। हामी आफैले समस्या आइपरेकोलाई हामी आफै सामना गर्न खोज्छौँ भने हामी लड्छौँ, तर परमेश्वरलाई त्यो समस्या समाधान गर्नको लागि हामीले सौँपिनु पर्दछ, परमेश्वरलाई दिनुपर्दछ। अनि परमप्रभु परमेश्वरले त्यो समस्यालाई समाधान गर्न हुनेछ, समाधान गरिदिनु हुनेछ। यसकारण प्रिय मित्र, हामी आफैले आफूलाई कमजोरी नसम्झौँ, हामी आफैले आफूलाई निच नसम्झौँ। निच र कमजोरी सम्झ्यौँ भने चाहिँ हामी तनाव, चिन्ता, हताश, निराश हुन्छ र प्रभुलाई छोड्ने सम्म हामी पुग्छौँ र मृत्युको मुखमा पुग्छौँ। प्रिय मित्र, यसकारण त्यहाँ हामी पुग्नु हुँदैन। आइपरेका समस्याहरू सबै परमेश्वर कहाँ राखिदिनु पर्दछ, अनि परमेश्वरले हामीलाई समाधान गर्नुहुनेछ।
हुन्छ, परमप्रभु परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिएका होस् र यहाँहरू सबैलाई जय मसीह।